हमाल सुर्खेतदेखि है। विगतको दिनमा 23-24 गते जेनजी आन्दोलनमा लगभग अगुवा नै भनेर चिनिएको व्यक्ति, जेनजी आन्दोलनमा अगुवा भनेर चिनिएको मान्छेले त्यति बेला जेनजीले सफलता हात पारिसके पछाडि त्यति बेला ठ्याक्कै लिएर खाली भएको सिटमा राजा राख्न छोडेर त्यो बेला राजा नराखेको मान्छे अहिले राजा चाहियो भनेर सडकमा
जेनजी विद्रोहका क्रममा जसरी त्यहाँ चाहिँ एउटा राज्यविहीनताको सिर्जना भयो, त्यो एउटा चाहिँ ठुलो कठिन घडीबाट यो राष्ट्र गुज्रियो। त्यति बेला एउटा बेचैनीको राज्यविहीनताको अवस्था थियो। त्यस्तो राज्यविहीनताको मौका छोपेर कुनै पनि राजनीतिक रूपमा कसैले लाभ लिने कुरा यो देशको भलाइको लागि हुन्थेन।
अभिभावक त चाहिएको थियो नि त, अहिले अभिभावक चाहिएको त्यो बेला तपाईँले अभिभावकको रूपमा राखौँ भनेर माग गर्न सक्नु।
त्यो त्यति बेला मैले फेरि भन्दैछु, राज्यविहीनताको अवस्थामा शान्ति सुरक्षा बाहेक अरू कुनै पनि कुरा सोच्न सकिने अवस्था थिएन।
अब यसरी तपाईँहरूले राजा अहिले सम्भवतः राजाकै पक्षमा राजा नै ल्याउनुपर्छ भनेर तपाईँहरू यसरी
यहाँ आज सुन्नुभयो सबैले भनेको कुरा, जेनजी विद्रोहका क्रममा उठेका मुद्दालाई संस्थागत नगरेसम्म यो देश अगाडि बढ्न सक्दैन भनेर राप्रपाले स्पष्ट भन्यो। अरू दलले त जेनजीहरूलाई के भन्नु भएको छ, अपराधी हुन्, यिनीहरूले चाहिँ खतम बनायो भन्नु भएको छ। तर एउटा मात्र
अरू दलले होइन, पुरानो दलले मात्रै भनेर त्यो भन्नु
यो त मुख्य गरी कङ्ग्रेस एमालेहरूले के भनेका छन् आज, तपाईँ हामी एउटै पुस्ता होइन, अनि यो पुस्ताले अपराध गर्यो भनिरहेको छन्। तर एउटा नेपालको सबभन्दा सशक्त राष्ट्रिय दलले चाहिँ भन्यो कि जेनजीले चाहिँ यो देशको परिवर्तनलाई लडेका थिए, उनीहरूको भावना सुन्नुपर्छ भनेर त हामी सडकमा आयौँ।
भनेपछि यो जेनजीहरू समर्पित कार्यक्रम राजावादी होइन।
राष्ट्रिय प्रजातन्त्र पार्टीको त आफ्नो निश्चित एजेन्डाहरू छँदैछन् नि। आज भने अरू राजाको कुरा अथवा हिन्दू राष्ट्रको कुरा त्यो त निरन्तर 2-3 दशकदेखि भनिरहेको हो नि त।
2-3
तर अहिले जुन विद्रोह भयो
वर्षदेखि तपाईँहरूले निरन्तर भनिरहनु भएको छ।
2-3 वर्ष होइन दशक
अनि कहिले नै राजा गएको 58 सालमा, 63 सालमा है, 63 सालमा राजतन्त्र अन्त्य भयो, त्योदेखि भनिरहेको राजा अहिलेसम्म नआएको, अब कहिले आउँदैन, कहिले ल्याउनुहुन्छ?
नेपाली जनताको हातमा छ नि त।
नेपाली जनताले कहिले ल्याउँछन्? यत्रो विद्रोह भइसकेपछि राजा ल्याउनु पर्यो भनेर त्यो आवाजै उठेन होइन। अब कतिपयले भनिरहनु भएको छ जनता भोटमा यताउति बिक्ने भए, यो भए ऊ भए, जनताले चाहेपछि आउँछ। जनताले 100मा 100% जनताले त राजा आउनु पर्यो भनेर कहिले भन्छ? कहिले पनि भन्दैन।
यो देशमा घोषित निर्वाचन हुँदैन, अब सर्वपक्षीय सरकार निर्माण हुन्छ। त्यो सर्वपक्षीय सरकारले सबै देशका असन्तुष्ट पक्षहरूलाई एक ठाउँमा ल्याएर संविधान पुनर्लेखन गर्छ, त्यसपछि यो राष्ट्र स्थिरतातर्फ जान्छ। अहिले हामी त्यही गर्नुपर्छ भनेर यहाँ आयौँ।
ए भनेपछि संविधान संशोधन गरिसके पछाडि राजा आउनु,
संविधान संशोधन चाहिँ अब सम्भावना छैन, संविधान पुनर्लेखन
पुनर्लेखन गरिसके पछाडि राजा ल्याउनु
त्यो जति पनि असन्तुष्टि कुरा छन् नि, राजाको मात्र कुरा छैन, यो देशमा जति पनि असन्तुष्ट पक्ष छ सबै टेबलमा आउनुपर्छ।
नै। तर मेन एजेन्डा त राप्रपाको राजा त हो नि होइन?
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेर बिर्सिनु
मेन राजा त्यसपछि प्रत्यक्ष निर्वाचित, अहिलेसम्म प्रत्यक्ष निर्वाचित ल प्रधानमन्त्री बनाउनु पर्यो भनेर एकचोटि सडकमा जुलुस ल्याएको छ त।
के हो त यो? के भन्नु
त्यो त राजा भनेर हो नि। यहाँ अहिले हजारौँलाई सोध्यो भने हजारौँलाई तपाईँ केसका लागि आउनुभयो भनेर प्रत्यक्ष निर्वाचितको लागि भन्छ कि तपाईँहरू म सँगै गएर हजारजनालाई इन्टरभ्यू गर्दाखेरि अहिले राजाको लागि आयो
हो? राजाको ल्याउनु पर्छ भनेर यति ठुलो होइन, यति ठुलो सङ्ख्या छ भने त त्यो कुरा देशमा सुनाइ हुनु पर्ला नि त, आफै भन्नुभयो तपाईँ।
हो। तपाईँहरूले राजावादी आन्दोलन भएन। अनि के यति भनेपछि तपाईँले समस्त भनिदिनु पर्यो।
आज 23 गते
तपाईँ यसरी तपाईँहरूले दिनहुँ त नै लगभग हप्तै महिनै पछि यसरी आन्दोलन गरिरहनु भएको हुन्छ, राजावादी आन्दोलन।
राजा राजसंस्था र धर्मको पक्षमा
तपाईँहरू सडकमा उत्रिनुहुन्छ, उस्तै पऱ्यो प्रहरीको भाटा खानुहुन्छ, राजा मजाले राजनीतिमा राजा मजाले बस्ने बदम खाने गरिरहनु भएको छ। तपाईँ जसै गरी सर्वसाधारण जसै गरी राजाको आवश्यकता छ भने राजा पनि सडकमा आउनु।
अब त्यो संस्थाको गरिमै अर्कै छ नि, यहाँहरूलाई थाहा छैन।
तपाईँले गरिमय भन्दाखेरि राजा सडकमा आउनु हुँदैन, राजाको मान सम्मान हुन्छ, राजाले दल खोल्नु हुँदैन, दल खोल्ने हुँदैन भनेर यो नै भन्नुहुन्छ, एम I right? होइन? यो भनिरहँदाखेरि पृथ्वीनारायण शाहले देश खतरामा भएको बेलामा आफै हतियार बोकेर लडेर देश बनाएको सन्तान अहिले देशलाई आवश्यकता छ, अहिले देशलाई अभिभावक चाहिएको छ भनेर राजा सडकमा किन नआउने?
तपाईँहरू जबरजस्ती गर्ने कुरा त भएन,
जबरजस्ती होइन, त्यो राजाले सोध्ने कुरा, राजाले
राजनीतिक निर्णयको आधारमा आउने हो कि जे आए पनि देशमा पोलिटिकल डिसिसनको बेसमा आउने कुरा हो। र पोलिटिकल पार्टीहरू एक ठाउँ उभिएर Let us decide.
Political party कहिल्यै पनि एक ठाउँ उभिँदैन राजा ल्याउने भनेर, राजा ल्याम भनेर कम्युनिस्ट कहिल्यै पनि एक हुँदैन, एमाले कहिल्यै पनि एक हुँदैन, काङ्ग्रेस कहिल्यै पनि एक हुँदैन भने पछाडि दल त कहिल्यै पनि राजा ल्याम भनेर भन्दैन नि। अनि यसरी अब सयौँ शताब्दीसम्म यसरी राजा ल्याउने भनेर आन्दोलन मात्रै गरिरहने,
राजा ल्याउने कुरा मात्र त्यही छैन भन्यो नि त। अहिले प्राइमेरीली अहिले देशको नवोदित पुस्ताले गरेको विद्रोहलाई संस्थागत गर्नु पर्यो, उनीहरूलाई न्याय दिनु पर्यो भनेर हामी सडकमा आयौँ। राष्ट्रिय प्रजातन्त्र
तपाईँलाई न्याय दिनको लागि प्रत्यक्ष कार्यकारी प्रमुख ल्याउनको लागि त आन्दोलन किन गर्नु पर्यो? निर्वाचनमा जानुहोस्, निर्वाचनमा बहुमत ल्याउनुहोस् मजाले, त्यसपछि होइन संविधान पुनर्लेखन गर्नुहोस्, सिस्टम बदलिदिनुहोस्, अनि आन्दोलन त्यसको लागि गर्नु पर्यो? यदि त्यति मात्रै माग भएपछि
निर्वाचनबाट बहुमत ल्याउने खालको निर्वाचन प्रणाली छ, शासकीय स्वरूप छ,
हो बहुमत, निर्वाचनमा बहुमत ल्याउन सकिँदैन, जनताले विश्वास गर्दैन, जनताले राजा चाहँदैन भने पछाडि अनि के
छ त। तपाईँ निर्वाचित भएर आउन सक्नुहुन्छ आफ्नो ठाउँबाट?
म त त्यो लाइनमै छैन, तपाईँ हुनुहुन्छ लाइनमा, राजाको लाइन, तपाईँ राजा नै तपाईँ निर्वाचनको लाइनमा हुनुहुन्छ, तपाईँ नेताको लाइनमा हुनुहुन्छ भने पछाडि
नयाँ हो निर्वाचन कस्तो निर्वाचन छ? करोडौँ पैसा खनाएर निर्वाचन जित्नुपर्ने जुन हाम्रो चाहिँ निर्वाचन प्रणाली छ नि, यो रहेसम्म फ्रेस मान्छेहरू आउँदैन, जनताले आफ्नो सच्चा प्रतिनिधि पाउँदैन, त्यतिन्जेलसम्म त राष्ट्र बन्द भइरहेको छ।
एउटा तपाईँले यो कुरामा चाहिँ नेताहरूले जनतालाई मात्रै दोष दिने भन्दा पनि नेतालाई पनि दोष कुन आधारमा दिन सकिन्छ भन्दाखेरि पछिल्लो समय देख्नु भएको छ धेरै जनप्रिय नेताहरू हुनुहुन्छ, यहीँ पनि हुनुहुन्छ, ज्ञानेन्द्र शाही हुनुहुन्छ, राजेन्द्र लिङ्देन हुनुहुन्छ, बालेन शाह होइन, त्यसपछि कुलमान घिसिङ, उहाँहरू एक नहुने, आफू भने आफ्नो आफ्नो ऊ लगाएर हिँड्ने, मै चयन मै राजा मै मन्त्री भनेर हिँड्ने, अनि जनतालाई मात्र दोष दिने भनेको हो।
जनतालाई दोष दिनुहुन्न, जनतालाई कसैले दोष दिएको छैन।
एक किन नहुने त? एक ठाउँमा किन ल्याउन नसक्ने? अनि जनतालाई यो गरेन ऊ गरेन भने अहिले पनि तपाईँ काठमाडौँमा 10 जनाले भोट हाल्न लाग्यो भने त्यो भोट एउटाले राम्रो राम्रोलाई हाल्न लाग्यो भने बालेनलाई हाल्ने कि कुलमानलाई हाल्ने, भोट डिभिजन भएन। अनि कसरी अनि त्यसपछि अनि जन आउँछ त, बहुमत आउँछ आउँदैन नि।
होइन, राम्रो राम्रो मध्ये पनि राम्रोहरू मध्ये पनि उत्कृष्ट चयन गर्ने उपाय छ।
अनि जनता कसरी गलत भयो? उत्कृष्ट राम्रो राम्रोमा उत्कृष्ट भन्ने त हुँदै हुँदैन नि। बालेनै राम्रो, तपाईँले आफैले ल तपाईँले इन्डिकेट गर्नु, बालेन राम्रो कि कुलमान राम्रो कि रवि राम्रो कि हर्क राम्रो, ल तपाईँले भन्न सक्नु कुन राम्रो? तपाईँले यदि तपाईँ सर्वसाधारण जनता हुने भने तपाईँले कसलाई भोट हाल्नु?
मैले त अब यो चारजनाको तुलना गर्दाखेरि हर्क साम्पाङै ठिक छ नि, हेर्नु छैन त?
त्यो तपाईँले हर्क साम्पाङलाई हाल्नुहुन्छ हो भनेपछि हर्क साम्पाङको पछाडि किन लाग्नु भएन तपाईँ?
होइन होइन होइन, उहाँ एउटा मैले पर्सनली भने नि त एउटा राम्रो पात्र हो भनेर भने योभन्दा के गर्छु?
तपाईँलाई देखिएन नि हिजो हर्क साम्पाङको कार्यक्रम।
भनेपछि तपाईँले
राम्रो पात्रको पछाडि मान्छे त लाग्दैन रहेछ नि, तपाईँ पनि जानु भएन।
अनि मैले राम्रो भनिदिएँ त, अनि लाग्यो यो के हो त? पोजिटिभ कुरा होइन त? सारा भिडै लाउनु पर्छ, लाग्नु पर्दैन।
होइन, राम्रो भनेपछि उपस्थित पनि हुनु पर्ला नि त त्यहाँ।
अब के हुन्छ? तपाईँहरू यसरी भनिरहँदाखेरि धेरैले भनिरहनु भएको छ अब चुनाव हुन दिन्न, राजा ल्याउँछौँ भनेर भनिरहनु भएको छ। के हुन्छ? राप्रपा निर्वाचनमा जान्छ या राजा ल्याउने भनेर लाग्छ?
अब
निर्वाचनमा जान्छ जाँदैन?
अस्ति जेनजी विद्रोहपछि चाहिँ जुन नेपालले चाहेको राजनीतिक व्यवस्था थियो त्यो प्राप्त हुन सकेन, हामी चुक्यौँ। फागुनमा यो राष्ट्रले जेनजी विद्रोहीहरूको भावना समेटिने र यो राष्ट्रका सबै असन्तुष्ट पक्षलाई एक ठाउँमा ल्याएर नयाँ राजनीतिक व्यवस्था पाउँछ। फागुनमा उत्सवको तयारी गर्नु,
ए भनेपछि निर्वाचनमा गएर बहुमत ल्याएर त्यो निर्वाचनबाट नै आन्दोलनबाट नै ल्याउँछ, निर्वाचनमा जाँदैन।
निर्वाचनबाट होइन, फागुनमा उत्सवको तयारी गर्नु।
त्यही त नै सिधै भन्नु न तपाईँले, निर्वाचनमा जाँदैन, निर्वाचनमा जाँदैन, आन्दोलन गर्छ, राजा ल्याउँछ, त्यसपछि अनि
जाँदैन यसमा त कुनै नै यो मैले भने नि त फागुनमा यो राष्ट्रले उत्सव मनाउँछ।
उत्सव मनाउँछ। म त भनिदिनु पऱ्यो नि केसका
उत्सव चुनाव गरेर मनाउँछ अथवा अन्य केही गरेर मनाउँछ त्यो त
चुनाव नगरेर
के उपलब्धिमा उत्सव मनाउँछ, के उपलब्धि?
बताइदिनु पऱ्यो नि त। हो, उत्सव त मनाउने हो ल।
जे जनताले चाहेका छन् त्यो कुरा प्राप्त हुन्छ।
जनताले त चुनाव पनि चाहिरहेको छन्, तपाईँहरू चुनाव पनि नचाहिने भइरहेछ।
अब फागुन कुर्नुहोस्,
यो दुइटै थरी चाहेको देखिन्छ नि।
फागुन कुर्नुहोस्, यो राष्ट्र एउटा उत्सवमय क्षण, तपाईँ हामी सबै त्यसको साथी हुन्छ।
यो त तपाईँले
हस्
चुनाव हुन्न यसरी देशमा चुनाव हुन्न।
जिब्रो चपाउनु भयो जस्तो लाग्यो, जिब्रो चपाउनु भयो जस्तो लाग्यो तपाईँ।
होइन, उत्सवको तयारी गर्नु।
किनभने उत्सव भन्नुभयो, चुनावलाई उत्सव मान्ने कि अब केलाई उत्सव मान्ने भन्ने कुरा भयो क्या।
नै तपाईँले केसको सफलतामा उत्सव हुन्छ त्यो चाहिँ भन्नु पऱ्यो कि तपाईँ।
सर्वपक्षीय सहमति मार्फत यो राष्ट्रले नयाँ राजनीतिक व्यवस्था प्राप्त गर्छ, जो चिरकालसम्म रहनेछ, जसले स्थायित्व दिनेछ, जेनजी विद्रोहको भावना समेटिनेछ, एउटा देश स्थायित्वतर्फ जान्छ, त्यही नै एउटा उत्सवको क्षण बन्छ। पूर्ण फागुन
उत्सव त अहिले पनि उत्सवै त हो नि होइन, जेनजीको सरकार बनेको छ, त्यसलाई उत्सव मान्नुहुन्न?
अहिले उत्सव, अहिले जेनजी सरकार, जेनजीको नाममा जेनजी विद्रोहलाई अपहरण गरेर बनेको सरकार क्या जेनजी।
जो हामीले चाहेकै व्यक्तिहरू त छन् मन्त्रीमण्डलमा, होइन र?
ए यो अपहरण गरेर बनाएको सरकार मान्नुहुन्न त्यसो भए सरकारलाई?
अघि सुन्नु भएन?
नै अघि मैले सुनेन, अन्त जाँदै थिएँ, मतलब तपाईँले मान्नुहुन्न सरकारलाई?
कसरी मान्न सकिन्छ?
किन मान्नुहुन्न? तपाईँ जस्तै जेनजीहरू अगुवा भनेर गएकाहरूले बनाएनन् सरकार?
बिचरा उनीहरूलाई पनि दुरुपयोग गरे।
उनीहरूलाई दुरुपयोग गरे।
हस् त, हस् त, धन्यवाद।
ल, thank you.